हामीले यो देशमा सुशासन, समृद्धि र सामाजिक न्यायको लागि भनेर राजनीतिक पार्टी खोलेर अगाडि बढेका थियौँ। हामीलाई थोरै समय भयो, थोरै समयमा पनि करिब 12 दिन हामी षड्यन्त्रपूर्ण हिसाबले हामीलाई जुन किसिमको अमलमा पारियो त्यसले गर्दा पनि हामीलाई ठुलो क्षति भएको थियो। आज जनताले 2/3 मत दिएर संसदमा पुर्याएको सरकारको 2 महिनाको गतिविधि हेर्दाखेरि यो धेरै समय अगाडि जान्छ जस्तो हामीलाई लागेको छैन। आम जनताको विश्वास बिस्तारै धर्मराइरहेको छ, शङ्का उत्पन्न भएको छ। त्यसमाथि अहिलेको जुन बजेट आएको छ, बजेटबाट झन् जनता निराशामा परिणत भएको स्थिति देखिन्छ। अस्ति अघि भर्खरै एकजना बहिनीले भन्नुभयो सुकुम्बासीको व्यथा, सुकुम्बासीको समस्या। हामीले यस सम्बन्धमा चुनाव अगाडि पनि हामीले भनेका थियौँ, हाम्रो घोषणा पत्र मार्फत भनेका थियौँ र विभिन्न सभा सम्मेलनमा पनि हामीले भन्ने गरेका थियौँ। यो देशको हरेक नागरिकले बाँच्न पाउने अधिकार, बस्न पाउने अधिकार र जमिनको अधिकार सुनिश्चित गर्नुपर्छ। सुकुम्बासीलाई म कार्यकारी निर्देशक हुँदाखेरि, विद्युत प्राधिकरणमा हुँदाखेरि कुनै पनि सुकुम्बासीलाई विद्युतको मिटर दिइँदैन थियो। सुकुम्बासीलाई किन विद्युतको मिटर दिइँदैन थियो? किनभने सुकुम्बासीसँग लाल पूर्जा छैन, सुकुम्बासीसँग जग्गा धनी पूर्जा छैन र घरको नक्सा छैन। घरको नक्सा नभएपछि स्थानीय निकाय वडा कार्यालयले सिफारिस पनि नदिँदो रहेछ। हाम्रो नियम कानुनमा यो दुईटा कुरा नभएपछि मिटर दिन पाइँदैन भन्दो रहेछ। यस्तो अवस्था थियो। करिब 10-12 लाख सुकुम्बासी घर परिवार विद्युतको मिटर पनि पाएको थिएन, विद्युत बाल्न पाएको थिएन। नजिकको घरबाट 30 रुपियाँसम्म तिरेर चोरेर बाल्नुपर्ने स्थिति सुकुम्बासी बस्तीहरूमा थियो। मैले यो सम्पूर्ण नियम कानुनलाई परिवर्तन गरेर नेपाली नागरिक भएको हुनाले एउटा नागरिकता दियो भने 1000 रुपियाँ डिपोजिट गरेर मिटर दिनु भन्ने हामीले नियम बनायौँ र त्यही अनुसार यो देशभरिको सुकुम्बासी बस्तीमा हामीले मिटर दियौँ, निःशुल्क मिटर दियौँ र सबै सुकुम्बासी बस्तीले मिटर पायो र बत्ती बाल्न पायो। यो हाम्रो नीति। यो देशमा हरेक नागरिकको अधिकार हुन्छ। हरेक नागरिकले बाँच्न पाउने र मौलिक रूपमा पाउनुपर्ने जुन अधिकार हुन्छ त्यो राज्यले स्थापित गरिदिनुपर्छ। एउटा शरणार्थीले पनि, शरणार्थी नेपालमा आयो भने त्यसलाई बत्ती, पानी र बासको व्यवस्था गर्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर आफ्नै नागरिकलाई, यो देशको शासकले आफ्नै नागरिकलाई बत्ती नदिने, खानेपानी नदिने, किनभने सरकारी जग्गामा बसेको छ, सुकुम्बासी छन्, त्यो भएको हुनाले यो नागरिकहरूलाई यहाँबाट हटाउनुपर्छ। तसर्थ हामीले यो सरकारी सुविधा दिन मिल्दैन भनेर कानुन रूपमा लेख्ने, सिडिओले त्यही किसिमको निर्देशन दिने, स्थानीय निकायका सरकारहरूले त्यही किसिमको निर्देशन दिने गरेको अहिले पनि छ।
यो गम्भीर विषय, राज्यको एउटा नागरिकले पाउनुपर्ने अधिकार र राज्यले एउटा खानेपानी बत्तीमा बस्न पाउने अधिकारलाई वञ्चित गराएको, राज्य शक्तिबाटै वञ्चित गराएको यो गम्भीर उदाहरण हो। म अस्ति सुकुम्बासीहरू हटाइसकेपछि होल्डिङ सेन्टरहरूमा गएको थिएँ। सबै सुकुम्बासी, धेरैजसो सुकुम्बासी साथीहरूले भन्नुभयो, तपाईँ हुँदाखेरि हामीलाई विद्युतको मिटर दिनुभयो, विद्युतको मिटर त हामीले बाल्न पायौँ, आजसम्म पनि हामीलाई खानेपानी दिएको थिएन। खानेपानी हामीले बाहिरबाट किनेर खानु पर्थ्यो। खानेपानीको पाइप हाम्रो बस्तीमा कहिले पनि आएन। यो कस्तो राज्य? र हिजोको राज्य त्यसरी नागरिकलाई अमानवीय व्यवहार गरिन्थ्यो भने आज आएर एक दिन अगाडि सूचना दिएर भोलिपल्ट त्यो सुकुम्बासी बस्तीको घर सबै हटाइयो र नागरिकहरूलाई रातारात धपाइयो। यदि राज्यलाई आवश्यक पर्छ भने मेरो घर पनि भत्काउन सकिन्छ, त्यो राज्यको आवश्यकताको लागि भत्काउन सकिन्छ। राज्यले यो देशको नागरिकबाट उचित क्षतिपूर्ति सहित र त्यसको मानवीय व्यवस्थापन सहित, त्यसको व्यवस्थापन सहित गराउन सक्छ। तर रातारात एकै रातमा भोलिदेखि यहाँबाट हट भनेर भोलिपल्टै बिरामी, बच्चा, बुढा, बालक सबैलाई अमानवीय हिसाबले हटाउनु गलत थियो र हामीले त्यसको विरोध गरेका छौँ। हामीले सधैँ यसको विरोध गरेका छौँ। मानवीय हिसाबले हेर्नुपर्छ, यो देशमा सबैको बाँच्ने अधिकार छ र त्यसको व्यवस्थापन उचित हुनुपर्छ। त्यसको व्यवस्थापन गर्नको लागि सरकारलाई प्रशस्त टाइम छ, समय छ। 5 वर्षको सरकार, दुई तिहाईको सरकार, दुई तिहाईको सरकारलाई धेरै समय छ। 2 महिना, 3 महिना, 6 महिना समय दिएर त्यसको व्यवस्थापन उचित गरेर अगाडि बढ्दा कुनै हामीलाई बितेको अवस्था होइन। कुन चाहिँ त्यस्तो जरुरी भयो पर्यो, आजको आजै भोलिको भोलि नै त्यो गर्नुपर्ने आवश्यकता पर्यो। यसको कारणले दुईजनाले आत्महत्या गर्नु पर्यो। धेरै बिरामी बच्चाहरू, अपाङ्गहरूले धेरै ठुलो शास्ति बेहोर्नु पर्यो। स्कुल छोडेर बच्चाहरूले मानसिक तनाव बेहोर्नु पर्यो। यस्तो अवस्था जुन किसिमले सिर्जना भएको छ त्यसमा हाम्रो विरोध छ। यो मात्रै होइन, काठमाडौँका सुकुम्बासीको मात्रै होइन, देशैभरिको सुकुम्बासी मात्रै होइन, यहाँ विभिन्न किसिमका समस्याहरू छन्। ऐलानी जग्गामा बसेको समस्या, नेपालको पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ र हरेक जिल्लाको सदरमुकामदेखि लिएर धेरै ठाउँमा ऐलानी जग्गामा बसेको समस्या ठुलो छ। लाखौँ जनतामा यो समस्या परेको छ। फेरि राज्यले नै हिजो पञ्चायतकालदेखि नै देशको सीमा सुरक्षाको लागि भनेर पहाडतिरबाट सीमामा लगेर आम जनतालाई जङ्गल फडानी गरेर ऐलानी जग्गामा राखेको अवस्था पनि हो।
ब्राउजर हाल्ने लिङ्क हुन्छ नि, त्यहाँको त्यो सेटिङ छ नि, सेटिङ क्लिक गऱ्यो भने त्यहीँ
द्वन्द्वको अवस्थामा, बाढीको अवस्थामा, भूकम्प आएको अवस्थामा ऐलानी जग्गाहरूमा प्रतिस्थापन गरेको पनि हो र त्यो बसेको ठाउँको पूर्जा प्राप्त गरेको छैन, धेरैले पूर्जा प्राप्त गरेको छैन। त्यो नदीको किनार बगरलाई सिन्चित गरेर खेत बनाएको छ, उर्वरा जमिन बनाएको छ। अहिले आएर त्यहाँ बस्न पाउँदैन।
त्यहाँ बनाएको घर भत्काउनु पर्छ भन्दाखेरि अब यो देशमा 12-15 करिब करिब 10-12 लाख सुकुम्बासीबाट अब 50 लाख सुकुम्बासी बनाउने सरकारको नीति त्यतातिर अगाडि बढेको हो। ऐलानी जग्गामा बस्यो भन्दैमा सबैको घर भत्काउने नीति त्यो ठिक होइन, तर त्यसको उचित व्यवस्थापन हुनुपर्छ। अब जग्गाको कसरी व्यवस्थापन गर्ने, त्यसलाई केही उचित मूल्य लिएर गर्ने हो कि त्यो बनाएको घर भत्काउने भन्दा पनि त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषय चाहिँ सरकारले सोच्नुपर्छ। यहाँ सुनिराख्नु भएको छ, सांसदहरूकै घर ऐलानी जग्गामा छ। जुन बेला भत्काउँदै जाँदाखेरि सांसदको घर देख्यो, त्यसपछि रोकेको छ। यस्तो अवस्था पनि आउने हो। जो निरीह छ त्यसको भत्किने, जसको चाहिँ शक्ति छ सांसदहरूको घर पुगेपछि त्यो रोकिने, यस्तो अवस्था आउनुपर्छ। सबै नागरिकले सम्मान व्यवहार र सम्मानपूर्वक बाँच्ने, बस्न पाउने अधिकार हुनुपर्छ। तसर्थ अघि सुकुम्बासी बस्तीको, सुकुम्बासीको जुन समस्या बहिनीले उठाउनुभयो, उज्यालो नेपाल पार्टी भनेको गरिबहरूलाई माथि ल्याउनुपर्छ भन्ने पार्टी हो। तल्लो वर्गको जनतालाई माथि ल्याएर माथिल्लो वर्ग र तल्लो वर्गको बिचको जुन दूरी छ त्यसलाई कम गर्दै यो देशलाई समृद्ध बनाउने उज्यालो नेपाल पार्टीको उद्देश्य हो। हामीले सामाजिक न्यायलाई विशेष प्राथमिकता दिएका छौँ। यो आर्थिक रूपमा, सामाजिक रूपमा सबै किसिमले जुन किसिमको विभेद नेपालमा छ त्यो विभेदको अन्त्य हुनुपर्छ। त्यो विभेदले गर्दाखेरि समान रूपमा बाँच्ने पाउने अधिकारबाट वञ्चित भएको छ। यो हाम्रो पार्टीको उद्देश्य हरेक नेपाली जनतालाई समान रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्ने हो। तसर्थ तपाईहरूसँग उज्यालो नेपाल पार्टी छ। सुकुम्बासी बस्ती, ऐलानी जग्गामा बस्ने बस्ती, उहाँहरूलाई उचित व्यवस्थापन हुनुपर्छ। राज्यले उचित किसिमले त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको भनाइ छ र उहाँहरूलाई हामीले सुरुदेखि यो विषय भनिरहेका छौँ। हामी तपाईँहरूसँगै छौँ। यो भन्दै गर्दाखेरि हामीले कुनै पनि ठाउँमा बस्ती हटाउनु हुँदैन भनेको पनि होइन। राज्यलाई आवश्यक पर्छ भने मेरो घर पनि हटाउन पाउँछ, पाउनुपर्छ। त्यो राज्यको बृहत्तर विकासको लागि, आवश्यकताको लागि र राज्यको आवश्यकता पर्यो भने त्यसको उचित मूल्यसहित त्यसको व्यवस्थापन गर्नुपर्छ। हामीले ठुल्ठुला प्रोजेक्ट, म विद्युत प्राधिकरण हुँदाखेरि वर्ल्ड ब्याङ्क, एडिबीका ठुल्ठुला प्रोजेक्ट हामीले गरेकै छौँ र ठुल्ठुला हाइड्रो पावर गरेकै छौँ। र त्यसको लागि जुन ठाउँमा हामीले बस्ती विस्थापन गरेका थियौँ त्यो बस्तीको जुन किसिमको उहाँहरूको चाहिँ अवस्था थियो त्योभन्दा 2 गुणा 3 गुणा अवस्था परिवर्तन हुने गरेर, त्योभन्दा धेरै राम्रो हुने गरेर हामीले बस्तीहरू चाहिँ प्रतिस्थापन, बस्तीलाई स्थानान्तरण पनि गरेका छौँ। यो अन्तर्राष्ट्रिय मापदण्ड पनि हो, नेपालको मापदण्ड पनि त्यही हो। तर हामीसँग नागरिकसँग कुनै पनि त्यस्तो शक्ति हुँदैन जुन शक्तिले प्रतिरोध गर्न सकोस्। राज्यको सम्पूर्ण शक्तिसँग प्रतिरोध गर्न सक्दैन भन्दैमा जे पनि गर्न पाइन्छ भन्न मिल्दैन। यो चाहिँ हामीले नागरिकले बुझ्नुपर्ने कुरा हो र पार्टीहरूले बुझ्नुपर्ने कुरा हो। र तसर्थ मैले सुकुम्बासीको समस्याको सम्बन्धमा मैले यति बोलेँ। हामी यो देशको सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्नुपर्छ। ऐलानी जग्गामा बस्नेहरूको उचित व्यवस्थापन हुनुपर्छ। यो नेपालको जमिन भनेको जनताको लागि स्पष्ट धारणा छ। अब मैले तपाईँहरूलाई बजेटको विषयमा अलिकति राख्दैछु।
दुई तिहाईको सरकार, जनताले दुई तिहाई सरकार बनाएको छ। हामीलाई 275वटा सिटमा कुलमान घिसिङ यसपालि तपाईँ बाहिरै बस्नुहोस् भनेर हामीलाई बाहिरै राखिएको छ। हामी बाहिरै बसेर यो सरकारको गतिविधि र जनताको समस्यालाई हामीले अगाडि बढाउँदैछौँ। 275 सिटमा हामी अट्न सकेनौँ। जनताले जे म्यान्डेट दियो हामीले मानेर हिँडेका छौँ। मेरै क्षेत्रमा राजु पाण्डे भन्ने एकजना महानगरको कर्मचारी, सुरक्षा निकायका साथीलाई जिताउनु भयो, मैले हारेँ। त्यसलाई मैले धन्यवाद दिएको छु। सबै ग्राहक मतदाता साथीहरूलाई, मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई जे तपाईँहरूले निर्णय गरेको छ म मान्न तयार छु, धन्यवाद दिएको छु। र हामीलाई यो सरकारले राम्रो गर्छ भने हामी पनि राजनीतिमा आइरहनु पर्ने बाध्यता हुँदैन। त्यो बाध्यता नहुने गरेर राजनीति सरकारले काम गरोस् भन्ने हाम्रो चाहना छ। सबै नेपालीहरू समृद्ध हुन्छ, यो देशमा सुशासन कायम हुन्छ र सबैले समान हक उपयोग गर्न पाउँछ र हामीले सोचेको भन्दा राम्रो काम यो सरकारले गर्छ भने हामीले पनि राजनीति गरिरहनु पर्दैन। हामी खबरदारी गरेर बस्छौँ। तर 2 महिनाको गतिविधि हामीले हेरिरहेका छौँ। 3 महिना भएको छैन सरकारको। 3 महिनासम्म हामी सरकारको विरोध गर्दैनौँ, सरकारको आलोचना गर्दैनौँ भनेर बसिरहेका थियौँ। तर केही विषयमा बोल्नै पर्ने भएको हुनाले हामीले बोलेका छौँ। सुकुम्बासी विषयमा हामीले बोलेका छौँ र बजेटको विषयमा बोलेका छौँ। बजेट दुई तिहाईको सरकारले यो देश कतातिर जान्छ, दीर्घकालीन रूपमा देश कतातिर जाँदैछ र यो देशमा आत्मनिर्भर अर्थतन्त्र कसरी बन्छ र यो देशको जनताले रोजगारी कसरी पाउँछ भन्नेतिर केन्द्रित हुनुपर्नेमा हामीले देखेको उल्टो दिशातिर गएको जस्तो महसुस गरेका छौँ। केही राम्रा विषयहरू पनि आएको छ, त्यसलाई समर्थन गर्दै बजेटमा जुन किसिमले माथिल्लो वर्गलाई सुविधै सुविधा र तल्लो वर्गलाई अझ करै कर लगाउने जुन किसिमको बजेट आएको छ र विदेशबाट आयात बढोस् भन्ने किसिमको बजेट आएको छ, त्यसमा हाम्रो विरोध छ। विद्युतमा हिजो हामीले, म 8 वर्षसम्म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएँ। त्योभन्दा अगाडि 72 सालमा जुन महसुल थियो, विद्युतको दर थियो, त्यो महसुलमा 3 चोटि गरेर हामीले 25% महसुल घटायौँ, घटाउँदै लग्यौँ, कहिले पनि बढाएनौँ। यो देशमा कुनै पनि कमोडिटीको महसुल रेट घटेको छैन, तर विद्युतको मात्रै यस्तो चाहिँ अवस्था थियो। हामीले महसुल घटाउँदै लग्यौँ। 8 वर्षमा 3 चोटि 25% महसुल घटायौँ। 25% भनेको 1% भनेको 1 अरब हो। 25 अरब वर्षमा महसुल घटाएर पनि विद्युत प्राधिकरणलाई वर्षमा 12-15 अरब नाफा गर्न सफल भयो। त्योभन्दा अगाडिको रेटमा, त्यही रेटमा विद्युत प्राधिकरण वर्षको 9 अरब घाटामा थियो। 9 अरब घाटामा थियो वर्षमा र 5 वर्षको घाटा 35 अरब हो। तर हामीले रेट घटाएर, रेट बढाएर होइन, रेट घटाएर वर्षको 12-15 अरब नाफा गऱ्यौँ। 8 वर्षमा करिब करिब हामीले 1 खरबभन्दा बढी नाफा गऱ्यौँ। त्यो हाम्रो अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणबाट देखिन्छ, विद्युत प्राधिकरणको ब्यालेन्स सिटबाट देखिन्छ। हामीले त्यसरी जनतालाई महसुल घटाउँदै लगेका थियौँ। यो देशमा हामीले हाम्रो प्रतिबद्धता पत्र, घोषणा पत्रमा पनि भनेका छौँ, यो देशमा विद्युत निःशुल्क गर्न सकिन्छ। अब विद्युतको रेट घटाउँदै लगेर आम जनतालाई विद्युत निःशुल्क गर्न सकिन्छ। हामीले त्यो 20 युनिटसम्मको विद्युत निःशुल्क गर्नुपर्छ भनेर पनि प्रस्ताव गरेका थियौँ, तर 80 रुपियाँको विद्युत 20 युनिटसम्म हामीले 30 रुपियाँमा झारेका थियौँ। सिँचाइलाई 2 रुपियाँ मात्रै युनिटमा हालेका थियौँ, खानेपानीलाई 5 रुपियाँ मात्रै हालेका थियौँ र इलेक्ट्रिकल चार्जिङ स्टेसनलाई 5.5 रुपियाँ मात्रै गरेका थियौँ। र यस्तो विद्युतको महसुल त्यसरी घटाउँदा पनि विद्युत प्राधिकरण नाफामा गइरहेको थियो, नाफा गरिरहेका थियौँ। तर अहिले दुई तिहाईको सरकार आइसकेपछि जनताको यत्रो एक्सपेक्टेसन भएको अवस्थामा सरकारले उल्टो दिशातिर जनतालाई उल्टो ट्याक्स भ्याट लगाउन थाल्यो। 5% सरकारले नै भ्याट लगायो, विद्युत प्राधिकरण होइन। विद्युत प्राधिकरणलाई त्यो पैसा जाँदैन, सरकारको कोषमा जान्छ। 5% भ्याट लगाउनु भनेको 5% रेट बढ्नु, जनताबाट 5% उठाउन, 50 युनिटभन्दा माथिकोलाई 5% उठाउन थाल्यो। 50 युनिट त तपाईँले एउटा फ्यान चलाउनु भएपछि 50 युनिट कटिहाल्छ। अब सबैबाट तलबाट हामी ट्याक्स उठाउन थाल्यौँ। यो भारतमा पनि छैन, विद्युतमा भ्याट भन्ने कहीँ पनि छैन। भारतमा बुझ्नुभयो भने विद्युतमा भ्याट छैन। ट्याक्स चाहिएला, राज्यलाई विकास निर्माण गर्न ट्याक्स पनि चाहिएला, तर कहाँबाट उठाउने, कुन ठाउँबाट उठाउने, कताबाट गर्दाखेरि राम्रो हुन्छ, बढी ट्याक्स उठ्छ भन्ने कुरा हेर्नु पर्यो सरकारले। नेपालको विद्युत ग्रिन इनर्जी, हाइड्रो पावर, हाम्रो विद्युत इन्डियामा हामी एक्सपोर्ट गर्छौँ, भारतमा अहिले पनि हामी बिक्री गरिरहेका छौँ, बङ्गलादेशसम्म बिक्री हुन्छ। तर नेपालमै चाहिँ हामी विद्युत महँगो गर्न थाल्यो भने यहाँ अब ग्यास किन खपत हुन्छ? ग्यास हामीले इन्डियाबाट इम्पोर्ट गर्छौँ, ग्यास कति महँगो छ भन्नुहोस् त। ग्यास इम्पोर्ट कम गर्नलाई यहाँको विद्युत सस्तो पऱ्यो भने सबैले ग्यास बालोस्, ग्यास बाल्नुहोस् भन्ने आह्वान गर्नुपर्छ। त्यसलाई कसरी सहुलियत गर्ने, इन्डक्सन किन्नलाई कसरी सहुलियत गर्ने, विद्युतमा कसरी सहुलियत गर्ने भन्नेतिर बजेट आउनु पर्नेमा बजेटले उल्टो दिशातिर गएको छ। त्यस्तै गरेर इलेक्ट्रिकल भेहिकल, विद्युतीय गाडी बढ्नुपर्छ, विद्युतीय गाडीलाई प्रोत्साहन दिनुपर्छ भनेर विगत 5-7 वर्ष हामीले विद्युतीय गाडीलाई प्रमोसन गऱ्यौँ। अहिले नेपालको कुनै पनि कुनामा माइक्रोबसहरू विद्युतीय छन्, धेरै सस्ता छन्, गाडीहरू सबै विद्युतीय गाडी आउँछन्। र अहिले उल्टो विद्युतीय गाडीमा करिब करिब 70-80% भन्दा बढी चाहिँ ट्याक्स बढायो, कस्टम ड्युटी बढायो। त्योले के देखायो भने अब पेट्रोल डिजल गाडी जति महँगो छ विद्युतीय गाडी पनि त्यतिकै महँगो भएपछि अब पेट्रोल डिजल गाडी ल्याउँछन्। अनि पेट्रोल र डिजल चाहिँ महँगो पेट्रोल र डिजल हामीले इम्पोर्ट गरेर अनि विद्युत चाहिँ पेट्रोल डिजलको गाडी चलाऊ भनेको हो। अब बिस्तारै इनर्जी ट्रान्जिसन भन्छौँ हामी, सबै किसिमको शक्ति पेट्रोल डिजल ग्यास सबैलाई रिप्लेस गर्दै विद्युतबाट चलाउनुपर्छ भन्नुपर्नेमा उल्टो दिशातिर विद्युतीय गाडीलाई पनि ट्याक्स लगाउने, विद्युतलाई पनि ट्याक्स लगाउने, यो उल्टो दिशातिर गयो भनेर हामीले भनिरहेका छौँ। अब त्यसले इम्पोर्ट बढाउँछ। यो देशमा विद्युत जति खपत भयो त्यति नै हामीले इम्पोर्ट घट्छ। आफ्नै देशको क्लिन इनर्जी, ग्रिन इनर्जी खपत हुन्छ, हाइड्रो पावर खपत हुन्छ। भारतबाट हामीले 10 अरबको चाहिँ 10 अरबको पेट्रोल डिजल इम्पोर्ट गर्यो भने 1 अरबको विद्युत खपत भयो भने त्यसले त्यो रिप्लेस गर्छ। 10 गुणा सस्तो छ विद्युत। अहिले वर्षमा 4 खरबभन्दा बढीको विद्युत के अरे पेट्रोल डिजल ग्यास इम्पोर्ट हुन्छ। त्यसलाई घटाउनु पर्नेमा अझ बढाउनेतिर आएको छ। यस्तो गलत नीतिले देश बन्दैन, हाइड्रो पावर प्रमोसन हुँदैन, यो देशमा डिमान्ड क्रिएसन हुँदैन, माग बढ्दैन।
यो देशमा खपत बढाऊ, खपत बढाऊ। हिजो लोड सेडिङ थियो, लोड सेडिङ अन्त्य भयो, अब विद्युत हामीसँग बढी छ। हामी हिजो इम्पोर्ट मात्रै गर्नु पर्थ्यो, हामीले यसलाई इम्पोर्टलाई रिप्लेस गर्दै भारत र बङ्गलादेशसम्म हामीले विद्युत 20 अरबभन्दा बढीको अहिले वार्षिक रूपमा बेचिरहेछौँ। त्यस्तो अवस्थामा हामीले पुर्यायौँ। हिजो 800 मेगावाटको विद्युत अहिले करिब करिब 5000 मेगावाट पुग्न थालिसक्यो। यो अवस्थामा जुन विगत 8 वर्षमा ठुलो परिवर्तन भएको छ, यो ट्रान्सफर्मेसन भएको छ। यो ट्रान्सफर्मेसनलाई अब सरकारले त्यो नीति ल्याउनु पर्नेमा उल्टो दिशातिर गइरहेको छ। हामीले भनिरहेका छौँ शिक्षा स्वास्थ्य फ्री गर्नुपर्छ यो देशमा, र शिक्षा स्वास्थ्य फ्री गर्न सकिन्छ भनेर हामीले त्यसको योजना पनि दिएका छौँ। यो देशमा हामीले यदि 10,000 मेगावाटको मात्रै विद्युत हामीले यो देशमा खपत गर्न सक्यौँ भने सबै रिप्लेस हुन्छ, इम्पोर्ट रिप्लेस हुन्छ। र यदि 50,000 मेगावाटको हामीले विद्युतलाई खपत गर्न सक्यौँ, विद्युत चाहिँ उत्पादन गर्न सक्यौँ, 50,000 मेगावाट बराबरको विद्युतलाई हामीले एक्सपोर्ट गर्न सक्यौँ भने अहिले 35-40 खरबको विद्युत हामीले निर्यात गर्न सक्छौँ। त्यो निर्यात गरेको विद्युतले अब तपाईँले वार्षिक रूपमा 3 खरब 4 खरबको जुन पुँजीगत खर्च पनि धान्न नसक्ने स्थिति छ। हामीले 20 अरब खरबको पुँजीगत खर्च गर्न सक्छौँ, शिक्षा स्वास्थ्य सबैलाई फ्री गर्न सक्छौँ, विद्युतले मात्रै गर्न सक्छौँ। यस्तो अवस्था छ। तर अहिले उल्टो शिक्षा र स्वास्थ्यमा पनि प्राइभेट सेक्टरमा पढाउनेहरूलाई 3% भ्याट भनेर कर लगाउन थाल्यो। जुन कुरा उहाँहरूको चाहिँ प्रतिबद्धता पत्रमा पनि शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ भनेर उल्टो दिशातिर हामीले कर लगाउन खोजियो, त्यो पनि गलत हो। र तल्लो वर्गले चढ्ने भनेको अहिले राइड सेयरिङ जुन तपाईँले भन्नुभएको छ, याङ्गो र यो जति पनि राइड सेयरिङको चाहिँ गाडीहरू छन् त्यसमा पनि फेरि 5% लगायो। त्यो कसले कहाँबाट उठ्छ भन्दाखेरि त्यही जनताबाट उठाउँदैछ। अब तलको जनताबाट उठाएर माथिल्लो वर्ग, कर्मचारी र माथिल्लो वर्गलाई चाहिँ ट्याक्स घटाउने, 39%बाट 29%मा घटाउने, जसले कमाउँछ त्यसलाई 29%मा घटाउने र 50,000 भन्दा बढी कमाउने त तल्लो वर्गको मान्छे नै हुँदैन महिनामा, उनीहरूलाई केही पनि सुविधा छैन। तल्लो वर्गबाट ट्याक्स उठाउने, माथिल्लो वर्गलाई पोस्ने टाइपको जुन सेन्समा बजेट आएको छ त्यो बजेट सही छैन, त्यसलाई करेक्सन गर्दै जानुपर्छ भन्ने हाम्रो सुझाव मात्रै हो। हामी बाहिर गएर त्यो परिवर्तन गर्न पनि सक्दैनौँ। तर नेपाली जनताले त्यत्रो दुई तिहाई दिएको चाहिँ सरकारले जनताको भावना हेर्नुपर्छ र दीर्घकालीन रूपमा कस्तो प्रोजेक्टहरू ल्याउँदाखेरि यो देशलाई परिवर्तन आर्थिक रूपमा ट्रान्सफर्मेसन गर्न सकिन्छ भन्ने कुरा ल्याउनुपर्छ। सुशासनको विषयहरू धेरै आयो। सुशासनको विषयमा केही राम्रा कुराहरू उहाँले गर्नुभएको छ। जुन किसिमले केही विषयहरूमा उहाँहरूले कारवाही गर्नुभएको छ, हामीले स्वागत गरेका छौँ। तर संसदमा बस्ने आफैले संसदमा नियमावली पास गरेर आफू चाहिँ सबै सांसदहरू चाहिँ सबै चोखिने गरेर जुन किसिमको नियमावलीहरू पास गर्दै हुनुहुन्छ त्यसले सुशासन कायम हुँदैन। सबैलाई समान व्यवहार गरिनुपर्छ। यस्ता विषयहरू गम्भीर रूपमा हेरिनुपर्छ। तसर्थ अब उज्यालो नेपाल पार्टी भनेको हामी गरिबलाई माथि ल्याउने पार्टी हो। म आफै पनि चिलिमे हाइड्रो पावरमा हुँदाखेरि रसुवाको जनतालाई माथि ल्याउनुपर्छ भनेर त्यहाँका गरिब जनताहरू ओडारमा बस्ने, छाप्रोमा बस्ने जनताले पनि काठमाडौँको कुनामा थोरै जग्गा लिएर केही चाहिँ घर बनाउन सक्ने अवस्थामा पुर्यायो। रोजगारीको हिसाबले सबै हिसाबले पुर्यायो। विद्युत प्राधिकरणमा आएर एउटा लोड सेडिङ अन्त्य त एउटा पार्ट थियो, तर देशैभरिको जनताले जुन किसिमले हामीले बत्ती पुर्यायौँ, र त्यसैभरि जुन किसिमले इलेक्ट्रिकल विद्युतमा एउटा ट्रान्सफर्मेसन भयो, त्यसको लागि त्यो एउटा नमुना थियो। र गरिब जनतालाई जनता केन्द्रित भएर काम गर्नुपर्छ भन्ने हाम्रो सधैँको भनाइ हो। सधैँ जनता केन्द्रित भएर काम गर्नुपर्छ। हाम्रा उज्यालो नेपालका सम्पूर्ण नेता कार्यकर्ता सबैले जनता केन्द्रित भएर काम गर्नुपर्छ। हामीले भनेका छौँ अबको क्रान्ति भनेको हरित क्रान्ति हो, ग्रिन रेभोल्युसन। धेरै क्रान्तिहरू हामीले 62-63 सम्ममा 10 वर्ष जनयुद्ध पछि हामीले जुन परिवर्तन, राजनीतिक परिवर्तन आयो, त्यसलाई रातो क्रान्ति भनेर भन्ने गरिन्छ। र विगत केही वर्षदेखि रासोपाले र जेनजी आन्दोलन पछिको जुन एउटा अहिले परिवर्तन आयो, त्यसलाई हामीले त्यो उहाँहरूले निलो क्रान्ति भनेर भन्नुभएको छ। यो निलो क्रान्ति धेरै समय रहने सम्भावना देखिँदैन। निलो क्रान्ति आयो, दुई तिहाई सरकार आयो, यो धेरै समय रहँदैन। अब अन्तिम क्रान्ति, यो देशलाई समृद्ध बनाउने, यो देशलाई दिगो रूपमा विकास गर्ने, सामाजिक न्याय दिने र सुशासन कायम गर्दै अगाडि बढ्ने अबको क्रान्ति भनेको हरित क्रान्ति हो। हरित क्रान्तिको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्छ। हाम्रो झन्डा हरियो छ। हरित क्रान्तिको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्छ र हामी त्यो गरिरहेका छौँ। हरित क्रान्ति भनेको के हो? हरित क्रान्ति भनेको यो देशलाई वातावरणीय रूप हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले दिगो विकास गर्ने। यसमा हाम्रो आधारभूत विषयहरू भनेको सुशासन, समृद्धि र सामाजिक न्याय हाम्रो आधार हो। र यसको क्षेत्रहरू कहाँबाट हामी के गर्छौँ? यो देशको सबभन्दा महत्त्वपूर्ण रिसोर्स भनेको पानी हो। संसारमा अब सबै देश अब पानीको लागि युद्ध गर्छ। हामीसँग पानी छ। खानाको लागि हामी पानी मात्रै बेचेर पनि पेट्रोल डिजलभन्दा महँगोमा पानी बेच्न सक्छौँ र पानीबाट विद्युत निस्किन्छ। विद्युत हामीले भारत, बङ्गलादेश जहाँ पनि बेच्न सक्छौँ। त्यही विद्युत र पानीबाट हामी ग्यास निकाल्न सक्छौँ, हाइड्रोजन ग्यास, ग्रिन हाइड्रोजन र अहिले मलको रूपमा ग्रिन एमोनिया भनेर अहिले नयाँ पानीबाट मल बन्छ, पानीबाट हाइड्रोजन बन्छ, हाइड्रोजनबाट हामी ग्रिन एमोनिया बनाउन सक्छौँ। ग्यासको रूपमा युरोप अमेरिकामा पनि बेच्न सक्छौँ हाम्रो इनर्जी। त्यही पानीले सिन्चित हुन्छ, खेती बनाउन सक्छौँ। त्यही पानी नेपालमा बर्खाभरि स्टोर गर्छौँ, हिउँदभरि पठाउँछौँ, भारत र बङ्गलादेशमा सिँचाइ र पानीको समस्या समाधान गर्छ, बर्खामा बाढी नियन्त्रण गर्छ। यो पानीकै खेल छ। यो देशको समृद्धि भनेको पानीमा छ। पानीले सिँचाइ गर्छ र कृषि उत्पादनलाई बढाउँछ र ग्रिन इकोनोमी, र ग्रिन इकोनोमीले ग्रिन चाहिँ टुरिज्म भनेर बेच्न सक्छौँ। यो देशमा टुरिज्मको यत्रो ठुलो सम्भावना छ। अहिले एआईको कुरा गरिराख्नु भएको छ, डेटा सेन्टरको कुरा, करेन्सी, यो माइनिङको कुरा, यति धेरै चिजहरू छन्। त्यो सबैलाई इनर्जी चाहिन्छ, ग्रिन इनर्जी चाहिन्छ। त्यो इनर्जी भनेको कहाँबाट आउँछ? पानीबाट आउँछ। अब पानी नै यो हाम्रो डेभलपमेन्टको इन्जिन हो र त्यो हाम्रो ग्रिन छ। र त्यो भएको हुनाले यो देशको समृद्धिको एउटै पाटो र अबको रेभोल्युसन भनेको ग्रिन रेभोल्युसन हो। त्यो ग्रिन रेभोल्युसनको नेतृत्व उज्यालो नेपाल पार्टीले गरिरहेको छ र यो नेतृत्व, यो ग्रिन रेभोल्युसन पछि नेपालले समृद्ध पाउनेछ, नेपालले सामाजिक न्याय पाउनेछ, नेपालले सुशासित भएर चाहिँ समृद्धि चाहिँ स्थापना गर्नेछ भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास छ। तपाईँहरू हामी हार्यौँ भनेर कहिले पनि निराशा नहुनुहोला। हामी थोरै मान्छे भयो भनेर निराशा नहुनुहोला। म पटक पटक आइरहेको छु तपाईँहरूसँग।
जतिजना साथीहरू भेला हुन्छ म तपाईँहरूसँग आइरहेको छु। हिजो कुनै पनि पार्टी ठुलो भएर एकैचोटि आएको छैन, व्यक्ति पनि एक्लो भएर जन्मिन्छ। अमेरिकाको राष्ट्रपति, सुरुको राष्ट्रपति को भन्नुहोस् त, उहाँ कतिचोटि हारेर अन्तिममा गएर राष्ट्रपति चुनिनु। मान्छे विकर्षण हुँदैछ र यो पार्टीमा जोडिने साथीहरू धेरै बढेको छ। हिजो मात्रै हामीले 200-300 जना युवाहरू काठमाडौँमा ठुलो भेला गरेर पार्टी प्रवेश गरे। म जहाँ गए पनि पार्टी प्रवेशको कार्यक्रमहरू भइरहेको, देशैभरि हामी त्यो काम गरिरहेका छौँ। इन्टेलेक्चुअल साथीहरू अब नयाँको विकल्प हामी नयाँ नै हुन्छ, पुरानो हुँदैन। कसैले पनि नयाँको विकल्प फेरि पुरानोतिर जान्छ भनेर नसोचे हुन्छ। त्यो विकल्प भनेको उज्यालो नेपाल मात्रै हो। उज्यालो नेपाल पार्टी अबको विकल्प, अबको चुनावमा उज्यालो नेपाल पार्टीले आफ्नो स्थायित्व गर्नेछ र प्रदेश र स्थानीय निकायमा अब तपाईँहरूले लागेर प्रदेश र स्थानीय निकायमा हामी पूर्ण रूपले लागेर सरकार स्थापित गर्नुपर्नेछ उज्यालो नेपाल पार्टीको। म तपाईँहरूलाई आग्रह गर्छु, यो नगरपालिका, महानगरपालिका, गाउँपालिका, वडासम्म अब जरा गाड्नुपर्छ। जरा नभइकन माथि आउँदैन। र प्रदेशहरू र स्थानीय सरकार नै जनतासँग प्रत्यक्ष रूपमा जोडिने सरकार र हरेक जनताको समस्या जनतासँग जोडेर काम गर्ने भनेको स्थानीय निकाय र प्रदेश सरकार नै हो। यो स्थानीय र प्रदेश सरकारमा तपाईँ स्थापित गर्नुभयो भने उज्यालो नेपाललाई अर्को पटकको चुनाव हिजो घन्टी घन्टी भने जस्तै चिम चिम मात्रै हुन्छ। त्यो भएको हुनाले हामीले धेरै कुर्नु पर्दैन, 5 वर्ष पनि कुर्नुपर्छ जस्तो लाग्दैन। हामी स्थापित हुनेछौँ र हामीले निराशा हुनुपर्ने छैन। एकदमै उत्साहित भएर अगाडि बढ्नुहोला। म वास्तवमा यो पार्टीमा लागेर ठुलो भारी बोकेको, पहाडै भयो बोकेको जस्तो लागेको, किनभने मैले आफ्नो जीवनलाई सजिलोसँग बिताउन सकेँ। मैले लामो समयसम्म काम गरेँ। धेरै साथीहरूले तपाईँ यस्तो झन्झटमा किन आउनुभएको छ, राजनीतिमा किन आउनुभएको भनेर भन्नुहुन्थ्यो। म विदेश जाँदा पनि, युरोपतिर जाँदा, अमेरिकातिर जाँदा राजनीति चाहिँ नगर्नुहोस् है, यो फस्छ भन्नुहुन्थ्यो। मलाई चाहिँ हुटहुटी के हो भने मैले 20 वर्षसम्म आफ्नो विज्ञता पनि प्रयोग गरेँ, सिकेँ, ब्युरोक्रेसी सिकेँ, देखेँ, देश बुझेँ, राजनीतिक नेतृत्वहरू बुझेँ, यो देशको समृद्धिको लागि के गर्न सकिन्छ, यो देश कसरी परिवर्तन गर्न सकिन्छ भन्ने पनि सम्पूर्ण कुरा बुझेँ। तर गर्न कहाँ गएर गर्न सकिन्छ त, कुन ठाउँमा गएर त्यो गर्न सकिन्छ भन्दा एउटा सामाजिक कार्य गरेर सम्भव छैन, एउटा क्षेत्रमा एमडी भएर सम्भव छैन। यो राजनीतिक नेतृत्वमा गएर मात्रै त्यो काम गर्न सकिन्छ, त्यो नभएसम्म त्यो गर्न सकिँदैन भनेर म राजनीतिमा आएको, त्यो हुटहुटीले आएको हो। र म आरामसँग बस्ने हो भने वर्ल्ड ब्याङ्क एडिबीको जागिर खाएर बस्थ्यो होला, केही गरेर बस्थ्यो होला, मेरो जीवन आरामसँग चल्थ्यो होला, तर मलाई त्यो सन्तुष्टि लाग्दैन, कहिले पनि सन्तुष्टि लागेन। यो देशलाई समृद्ध बनाऊ, यो देश र जनताको लागि लड्नुपर्छ भनेर आएको हो। म कहिले थाक्ने मान्छे पनि होइन, म निरन्तर लाग्ने मान्छे, निरन्तर लाग्ने हो, निरन्तर लाग्नु